काठमाडौँको टोखा नगरपालिका 9 स्थित नयाँ बस पार्कमा शनिबार शव भेटिएको तेस्रो लिङ्गीको भनिएको यो शव महिलाको भएको पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरूले प्रारम्भिक जाँच पश्चात शव महिलाको भएको अनुसन्धान अधिकृतहरूलाई जानकारी समेत गराइसकेका छन्। तर पोस्टमार्टम रिपोर्ट भने हामीले यो समाचार तयार पार्दासम्म आइसकेको छैन। हत्यामा संलग्न भएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार पक्राउ पर्नेमा उदयपुर जिल्ला घर भएका सूर्य मगर रहेका छन्। शनिबार नयाँ बस पार्क नजिकै सडकमा तन्नामा पोको पारेर फालिएको शवको पहिचान खुलाउने प्रयास भइरहेको छ। आरोपी सूर्य मगर बस पार्क स्थित एक होटलमा काम गर्ने मजदुर हुन्। मृतक महिलालाई उनले ५०० रुपैयाँ सापटी दिएका थिए। सो सापटी रकम फिर्ता माग्दा नदिएपछि विवाद भएको र त्यसपछि उनले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार मृतकको घाँटी थिचेर सूर्यले हत्या गरेका हुन्। मृतक महिलाले आफूसँग कुरा हुँदा उनको घर रुकुम बताएको पक्राउ परेका युवकले प्रहरीसँग बताएका छन्। तर महिलाको पहिचान खुलाउने प्रयास भइरहेको काठमाडौँका एसपी रमेश बस्नेतले बताएका छन्।